दैनिक स्वर्गीय मन्ना अप्रिल 9। दौडमा दगुर्नेहरू सबैजना दगुर्छन्, तर पुरस्कार चाहिँ एकैजनाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। पहिलो कोरिन्थी 9:24 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। विजय प्राप्त गर्न हामीले परमेश्वरको हतियार धारण गरेर मात्र हुँदैन, तर हामी सङ्घर्षमा वीर बन्नु पर्दछ अनि आँखा र शरीरको अभिलाषा, जीवनको अहङ्कार अनि धार्मिकता र शुद्धताका सबै शत्रुहरू विरुद्ध आक्रामक लडाइँ लड्नु पर्दछ। प्रेम, प्रभुको लागि प्रेम, सत्यता र धार्मिकताको लागि प्रेमले हामीलाई उत्प्रेरित गर्नुपर्दछ, अन्यथा हामी कहिले विजयी हुने छैनौँ। प्रेमले मात्र हामीलाई मृत्युसम्मै विश्वासयोग्य राख्नेछ र ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिको भागीदार हुन योग्य बनाउनेछ। जहाँ उत्कट प्रेमले हृदयमा शासन गर्दछ, यसले त्यो हृदय पूर्ण रूपमा प्रभुमा समर्पित छ भन्ने बुझाउँदछ। र यसको अर्थ यो हो कि लडाइँको दशौं भागको नौौं भाग पहिले नै जितिसकिएको छ, तर पनि प्रेरितले भनेझैँ यहुदा 21 हामीले आफूलाई जागा राखेर प्रार्थना र जोसमा परमेश्वरको प्रेममा राख्नु पर्दछ र जहाँ प्रेम प्रशस्त हुन्छ त्यहाँ अनुग्रह पनि प्रशस्त हुनेछ।